यहाँहरूलाई हामी अवगत गराउन चाहन्छौँ, राजनीतिक पार्टीका धेरै सभा सम्बोधनहरू भए, धेरैले आफ्नो अभिव्यक्ति दिए, राजनीतिक आन्दोलन धेरै खाले राजनीतिक आन्दोलन भए। आम जनतालाई कति कुराहरूले राजनीतिक दलप्रति केही न केही कुराले तितो अनुभूति भइरहेको छ। तर यहाँलाई म के अवगत गराउन चाहन्छु भने राजनीतिक आन्दोलन सधैँ एकै नाश हुँदैन। समय अनुसार राजनीतिक आन्दोलन फरक फरक हुन सक्छन्। संसारमा राजनीतिक आन्दोलन कहिले पनि रोकिँदैन। कुनै समयमा राजनीतिक आन्दोलन सामन्तवादको विरुद्धमा भए, कुनै बेला राजनीतिक प्रजातान्त्रिक आन्दोलनको लागि भए, कहिले लोकतान्त्रिक आन्दोलनका लागि राजनीतिक आन्दोलन भए। सामन्तवादको विरुद्धमा, राजतन्त्र विरुद्धमा लड्ने सम्पूर्ण शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। र यस दोलखा जिल्लाका श्रद्धेय राजनीतिक नेताहरू आदरणीय भीमबहादुर तामाङ, रितबहादुर खड्का, पशुपति चौलागाई लगायत यस दोलखा जिल्लामा आफ्नो जीवनलाई आहुति दिने सम्पूर्ण श्रद्धेय व्यक्तिहरूप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आजको यो दिनले हामी सबैलाई नयाँ ढङ्गले आफ्नो राजनीतिक यात्रामा लाग्नको लागि हामी प्रेरित गर्दैछ। आज देशभर एकै दिन हरेक गाउँपालिकामा सभा सम्मेलन सभा भएर सन्देश सभा भइरहेका छन्। आज एकै दिन मैना पोखरीमा सन्देश सभा भइरहेको छ, सिङ्गटीमा भइरहेको छ। 29 गते देशका सबै गाउँपालिकाहरूमा नेपाली कम्युनिस्ट पार्टीका सन्देश सभाहरू सञ्चालन भइरहेको हुँदैछन्। बागमतीको प्रदेश स्तरीय सन्देश सभा पुस 5 गते हुँदैछ। कम्युनिस्ट पार्टीको नाममा विकृति आए, विसङ्गति भए, कम्युनिस्ट पार्टीको झन्डा लिएर बेइमान फटाई गर्नेहरू जन्मे, हँसी हतौडाको झन्डा लिएर कम्युनिस्ट पार्टीको नाम लिएर पचासौँ भ्रष्टाचार गर्ने, बेइमानी गर्ने, राष्ट्रको सम्पत्ति दोहन गर्ने, जनताको नाममा फटाई गर्नेहरूको उदय भए बापत कम्युनिस्ट पार्टीप्रति हेर्ने दृष्टिकोण नकारात्मक हुन गयो। त्यसलाई हामी चिर्नको लागि आज धेरै कम्युनिस्टहरू एकजुट भएर आज सन्देश सभा दिनको लागि हामी आएका छौँ। त्यसैले अब हामी सोचिन चाहन्छौँ, हामी फरक ढङ्गले गर्न चाहन्छौँ। अबको आन्दोलन भनेको प्रजातान्त्रिक आन्दोलन सकियो, निरङ्कुशता विरोधी आन्दोलन सकियो, सामन्तवाद विरोधी आन्दोलन सकियो। अब नयाँ आन्दोलन हुँदैछ। अब देशमा एक मात्र भनेको भ्रष्टाचार विरोधी आन्दोलन हो, विकृति विसङ्गति विरोधी आन्दोलन हो। संसारमा अब भ्रष्टाचार एउटा नयाँ रोगको रूपमा उदय भएको छ। इन्डियामा भनौँ, अरू कुनै पनि देशमा एउटा आन्दोलन राजनीतिक आन्दोलन सकेपछि समृद्धिको आन्दोलन, त्यो समृद्धिको आन्दोलनमा सबैले भ्रष्टाचार विरोधी आन्दोलन सुरु गर्छन्। सबै ठाउँमा अब भ्रष्टाचार विरोधी आन्दोलन सुरु गर्नुपर्छ। राज्यको सम्पत्ति दोहन गर्ने, काम नगर्ने, ठगी खाने, योजना ल्याएर बेठिक ढङ्गले प्रयोग गर्ने र कम्युनिस्ट पार्टी हुने यो विकृतिको विरुद्धमा लाग्छौँ। अब हामी त्यो नेतृत्व नेपाली कम्युनिस्ट पार्टीले गर्दैछ। त्यसैले यहाँ यो सन्देश दिन पनि हामी आएका हौँ आज। आदरणीय जनसमुदायहरू, अब शिक्षाले, सञ्चारले, यातायातले र प्रविधिले हरेक नागरिकलाई सक्षम योग्य बनाइसकेको छ, सचेत बनाइसकेको छ। कसैले ढाँट्न सक्दैन। जनतालाई ढाँट्ने जमाना गए, आश्वासन दिएर बेठिक गलत कुरा गर्ने जमाना गए। अब सबैले यथार्थ धरातलमा आउनु जरुरी छ। ठिक र बेठिक बिचको लडाइँ हो, अब गलत र सही बिचको लडाइँ हो। अब यो देशमा कम्युनिस्टको नामबाट हँसिया हतौडाको झन्डा बोकेर भ्रष्टाचार गर्ने अभियानको विरुद्धमा अब नेपाली कम्युनिस्ट पार्टी आउँदैछ। त्यसैले हामी यो सन्देश दिन चाहन्छौँ यहाँहरूलाई, हामी प्रतिबद्धता जारी गर्न चाहन्छौँ। हामी देशभरका जनप्रतिनिधिहरूलाई यही भन्न चाहन्छौँ, बेठिक नगरौँ, राष्ट्रको सम्पत्ति जोगाउँ, सही राज्यको सम्पत्ति सही सदुपयोग गरौँ, सार्वजनिक सम्पत्ति जोगाउँ, जनताको हितमा काम गरौँ। अब जनता बेठिक विकृतिको विरुद्धमा लागेका छन्। अहिले गाउँघरमा युवाहरू सबै विदेशिने, गाउँघरमा बुढाबुढी मात्रै रहने, जमिन बाँझो रहने यो नयाँ समस्या आएको छ। अब यसको यो चुनौती हो तपाईँ हाम्रो अगाडि। यसको निराकरणको लागि अब कम्युनिस्ट पार्टी उदय भएको छ। देशभर हामी यो अभियान लिएर आउनेछौँ। यो संसारको सबभन्दा सुन्दर देश, अहिलेको नयाँ सर्वेक्षणमा 1 नम्बर संसारको सुन्दर देश नेपाल, तर भ्रष्टाचारमा सबभन्दा चरम भ्रष्ट देश अहिलेको संसारको यो सर्वेक्षण निकालेको छ। 100मा 34 नम्बर पाएर सबभन्दा थोरै अङ्क पाउने भ्रष्ट देशमा नेपाल भएको छ। अहिले डेनमार्कले 90 पायो, नेपालको भ्रष्ट देशमा 34 नम्बर। त्यसले गर्दा भ्रष्ट देशको सूचीमा अहिले नेपाल परेको छ। तपाईँ पाइला पाइला होसियारी गर्नु छ। हर पहलमा अहिले नागरिकमा यो भ्रष्टाचार विरोधी अभियान सुरु गर्नु जरुरी छ। राज्य सरकारमा बसेकाहरू, कर्मचारी तन्त्रहरू अहिले भ्रष्टाचार निर्लिप्त भएका छन्। राज्यको सम्पत्ति चरम दुरुपयोग भएको छ र नागरिकहरूको जीवनस्तर खस्किँदो छ। अबको आन्दोलन राजनीतिक आन्दोलन यसको लागि हो।
अब प्रजातान्त्रिक आन्दोलन सकियो, पूर्वाधार भए, यहाँका जनप्रतिनिधिहरूले अथाह निर्माण गर्नुभयो, बाटोघाटो भए, जहाँसम्म सबै सुविधाहरू पुगे, गाउँमा बत्ती गयो, नेट गयो, बाटाघाटो सबै भए, खानेपानी भए। आन्दोलन कहिल्यै सकिँदैन राजनीतिमा। अबको आन्दोलन भ्रष्टाचार विरोधी आन्दोलन, विकृति विसङ्गतिको विरुद्ध आन्दोलन, समृद्धिको आन्दोलन। संसारमा राजनीति आन्दोलन कहिल्यै अन्त्य हुँदैन, कहिल्यै सकिएको इतिहास छैन। सम्पूर्ण देशमा पनि आन्दोलन भइरहन्छ, सम्पूर्ण देशमा पनि राजनीति आन्दोलन चलिरहन्छ। अब हाम्रो आन्दोलन भनेको भ्रष्टाचार विरोधी, विकृति विसङ्गति विरोधी, बेठिकको विरोधी आन्दोलन हो। यो घर घर दैलो दैलोमा नसा नसामा लानुपर्छ। हरेक हाम्रा नेपाली कम्युनिस्ट पार्टीका सदस्यहरूले बेठिक र ठिकको विरुद्ध अब लडाइँ गर्नुपर्छ। बेठिकलाई बेठिक, ठिकलाई ठिक, असललाई असल, खराबलाई खराब र भ्रष्टाचारलाई भ्रष्टाचार भनेर टोल गाउँ बस्तीमा हिँड्नु जरुरी छ। आजको यो सन्देश सभाले हामी सबैलाई नयाँ ढङ्गले काम गर्न जाँगर मिलोस्, सबैको मनमा नयाँ रक्त सञ्चार होस्, बेठिकको लागि प्रतिवाद गर्नलाई बल मिलोस्, देशभर नयाँ कम्युनिस्ट पार्टी बनाऊ र कम्युनिस्ट पार्टीको नामबाट हामीले सबै कम्युनिस्ट पार्टी छोड्दैछन्। अहिले एमाले परित्याग गरेर आउनेको लहर छ, अरू एमाले भित्रै धार बनेको छ, त्यहाँ विकृति विसङ्गति सबै भ्रष्ट भए। धेरै सुन्दैछु म, भ्रष्ट भए दाइ सकिए, नेताहरूले बेइमान गरे, कम्युनिस्ट पार्टीको इज्जत फाले, कम्युनिस्ट पार्टीको नामबाट बेइमान गर्न थाले, अपराध गर्न थाले, के गर्ने भन्ने मतलब केही सुनिँदैन। त्यसैले अब यो विकृति विसङ्गति र बेठिकको विरुद्धको लडाइँ चर्केर जानेछ। देश समृद्ध बनाउन लागि एकमात्र भ्रष्टाचार मुक्त नेपाल, 34 नम्बर पाएको नेपालले 60 पायो भने समृद्ध हुनेछ। अहिलेको राज्यको सम्पत्ति दोहन गर्ने, काम नगरी खाने, राज्यको सम्पत्ति दोहन गरेको जमात लाख लाख छ। त्यसैले राजनीतिक पार्टीलाई घेरेको छ। यो नै देशको समस्या हो। यो समस्या निराकरण गर्नको लागि अब नेपाली कम्युनिस्ट पार्टी टोल टोल गाउँ गाउँ बस्तीमा लाग्नेछ, तपाईँ सबै लाग्नेछौँ, फरक ढङ्गले लाग्नेछौँ। अब हाम्रो पार्टी ठिक सहीका पार्टी हो, यसले ठिक काम गर्छ भने जनतामा सन्देश जाओस्, तपाईँ हामी पनि सुध्र्यौँ। हामी सबैलाई नयाँ बाटोमा लाग्नको लागि, ठिक काम गर्नको लागि बल मिलोस्, जाँगर मिलोस्। आजको यो सभाले हामी सबैलाई नयाँ प्रेरणा दियोस्। यति भन्दै मेरो भनाइ टुङ्ग्छु। धन्यवाद।